नमस्ते नमस्कार सबैजनालाई, म असफल मिलन पल। आज यसरी हामी देख्न सकिन्छ, आज विजयदशमी टिकाको दिन सायद धेरै ठाउँ टिका लगाइरहनु भएको होला र यो आज यहाँनिर टिकाको दिन यो काठमाडौँ भ्यालीमा पनि पुरै खाली देखिन्छ। किन भन्दाखेरि आज विशेष गरेर विजयदशमी टिका नेपालीहरूको महान चाड र आज विशेष पसलहरू पनि थुनेर टिका लाउनमा कता व्यस्त हुनुहुन्छ होला, बिजी हुनुहुन्छ होला। पसलहरू हामी यसरी देख्न सक्छौँ र कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ। विजयदशमी टिकाको धेरै धेरै शुभकामना छ सबैलाई र टिका अथवा हाट बजारहरू कतै गइरहनु भएको होला। टिकाको शुभ साइत पनि लगभग 11 बजी थियो भन्ने कुरा हामी सुनिन्छ र कतिपय ठाउँमा टिका लगाइसक्नुभयो, कतिमा लगाइरहनु भएको छ। र आज विशेष गरेर यसरी सुनसान सुनसान हामी देख्न सक्छौँ। यहाँनिर सदा चाहिँ हामी चाहिँ भिडभाड देख्न सक्दैनौँ, किन भन्दाखेरि सदा यहाँ हेर्दाखेरि अत्यन्तै भिडभाड रूपमा मानिस लगायत सवारी साधनहरूको हामी देख्न सक्छौँ भने आज चाहिँ एकदम सुनसान तरिकाले हामी यसरी आजको समय हामी सुनसान तरिकाले हामी देख्न सक्छौँ र काठमाडौँ भ्यालीमा हामी यसरी देख्न सकिन्छ। र यसरी चाहिँ पसलहरू पनि थोर बहुत मात्र चाहिँ थोरै मात्र खुल्ला छ र त्यति धेरै चाहिँ तपाईँको पसलहरू पनि चाहिँ बन्द नै छ, हामी यसरी देख्न सकिन्छ। र तपाईँको काठमाडौँ भ्याली सदा जसरी अब भिडभाड हुनको लागि चाहिँ दसैँ पछाडि र तिहार पछाडि मानिसहरू फेरि यतै फर्किन्छन्। करिब 7 देखि 10 लाखसम्म काठमाडौँभन्दा बाहिर चाहिँ गएको हामी बुझ्न सकिन्छ। काठमाडौँ भ्यालीमा प्राय गरेर बाहिरकै मानिसहरू हामी बसेको यहाँ देख्न सकिन्छ। र यसरी विशेषभन्दा विशेष नेपालीहरूको महान चाड बडा दसैँलाई लक्षित गरेर गाउँतिर मानिसहरू गएको हामी देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि हामी यसरी जुन समयमा भिडभाड देखे जसरी चाहिँ हामी देख्न सक्दैनौँ र यति बेला सुनसान छ यहाँनिर। आजको दृश्यहरू यसरी हामी देख्न सक्छौँ। कसै आफ्नो काममा बिजी व्यस्त छन् भने धेरैभन्दा धेरै मानिसहरू चाहिँ यसरी टिका लगाउनको लागि बाहिरिएका छन्, हामी यसरी देख्न सक्छौँ। आज प्राय धेरै पसलहरू नै बन्द रहेछ। म पनि यसपालि चाहिँ काठमाडौँभन्दा बाहिर गइनँ र जान सकिनँ, किन भन्दाखेरि पोहोरको साल गएको थिएँ। पोहोर पानी परेर बाटोहरू एकदम लथालिङ्ग बाटोहरू भत्किएको हामी देख्न सक्यौँ। र यसपालिको दसैँ यसरी प्राय धेरै नेपालीहरूको पसल बन्द छ भने प्राय इन्डियनहरूको पसलहरू चाहिँ यसरी खुल्ला छ। मिठाई पसलहरू, होटलहरू चाहिँ हामी खुल्ला देख्न सक्छौँ, तर प्राय धेरै पसलहरू बन्द छ आज। र साथीहरू, आज दसैँको दिन विशेष गरेर धेरै मासु मांस हामीले खानुभन्दा पनि यसरी लड्डु, चक्लेट, शाकाहारी कुराहरू चाहिँ हामीले खाइयो भने स्वास्थ्यको लागि पनि चाहिँ एकदम राम्रो हुन्छ। र आज विशेष गरेर धेरैभन्दा धेरै प्राणीहरूको हत्या गरेर चाहिँ दसैँको नाममा हामी खाने गरिन्छ। त्यसले गर्दाखेरि स्वास्थ्यलाई असर पनि हुन्छ र अर्को कुरा चाहिँ नि एउटा हत्या हो, हिंसा हो जस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि मासु नखानु होइन, खानुपर्छ, तर ठिकै मात्रामा हामीले खाइयो भने स्वास्थ्यको हिसाबले पनि स्वस्थ हुन सकिन्छ। र अर्को कुरा भनेको प्राणीहरूको जीवधन पनि बचत भयो। त्यसो हुँदा दसैँको नाममा दसैँ आयो है भनेर हामीले धेरैभन्दा धेरै ढर्राहरू गरिन्छ। ती कतिपय हिसाबले हेर्ने हो भने त्यति सुहाउँदो र उचित भने होइन। र मानिसले धेरै तरिकाले दसैँ मनाउन सकिन्छ। हाड हड्डी निल्ने तरिकाहरू धेरै हुन्छन् है। पाइयो भन्दैमा हामीले चाहिँ ऋण काटेर उ गरेर धेरैभन्दा धेरै चाहिँ झमेलाहरू गरेको हामी देख्न सकिन्छ। तर वास्तवमा सरल र सहज तरिकाले पनि दसैँ मनाउन सकिन्छ। यसरी आज पसलहरू केही मात्रामा मात्र हामी खुल्ला देख्न सकिन्छ। सबै आज बन्द छ, यसरी बन्द, धेरै ठाउँमा आज बन्द छ। दसैँ नेपालीहरूले एकदम मनोरञ्जन गरेर, रमाइलो गरेर एकदम धुमधामको साथ मनाइरहनु भएको होला। 82 सालको दसैँ मेरो चाहिँ यस्तै यस्तै रह्यो। चोकतिर पनि आज त्यति धेरै गाडीहरू गुडेको छैन, त्यति धेरै गाडी गुडेको छैन, थोरै थोरै मात्रामा छ, थोरै देख्न सकिन्छ। अब यति बेला सबै भ्यालीभन्दा बाहिर गएका छन् मानिसहरू। अब दसैँ पछाडि कोही फर्किन्छन् भने तिज तिहार पछाडि फेरि यो भ्याली जस्ताको तस्तै हुनेछ, जस्ताको तस्तै हुन्छ। यति बेला भनेको चाहिँ त्यति धेरै हामी भिडभाड अनि वातावरण प्रदूषण, सवारी साधनहरूको चाप मुक्त भइएको छ यति बेला काठमाडौँमा। सुन्दर शान्त जस्तो पनि भएको छ यहाँ।
यसरी नै सधैँ भए त एकदम शान्त सुन्दर वातावरण पनि हुन्छ, हावापानी पनि एकदम राम्रो हुन्छ। अरू बेला ढाँडा ढेँडे गागा गुगु गाडीको आवाज त्यस्तै, मान्छेको चाप त्यस्तै, तर यति बेला भने एकदम शान्त बनाएको छ। र दसैँले टाढा टाढाको परिवारहरू जमघट गराउने, भेट गराउने एउटा साइज जुराइदिएको छ। र म चाहिँ यसपालि यसरी नै बितेको छ। यो काठमाडौँको मुख्य भूभाग यो कोटेश्वर एरिया हो। यहाँनिर चाहिँ मुख्य व्यापारिक केन्द्रहरू हो। यहाँतिर यो सबै पसलहरू तर बन्द छ। आफ्नो चाडबाड मनाउनुपर्छ र सही तौर तरिकाले मनाइयो भने त्यसले हामी सबैले फाइदाजनक हुन्छ। त्यसलाई चाहिँ विपरीत ढङ्गले हामी मनाइयो भने अलिकति स्वास्थ्यलाई पनि असर हुन जान्छ। धेरै कुरामा हामी आर्थिक हिसाबले पनि पछाडि पर्न जान्छौँ। अब तपाईँको पोहोरको सालमा दसैँ तिहार मनाउन जाँदाखेरि करिबन 1 लाख हाराहारी मेरो खर्च भयो। अनि त्यस्तै बर्खे झरी थियो, त्यस्तै पानी थियो भने त्यो पैसा त यसपालि बचत भयो नि त। यसपालि बचत भयो मेरो। पोहोर भनेको चाहिँ एकदम धेरैभन्दा धेरै मेरो खर्च भएको थियो साथीहरू। त्यो खर्च चाहिँ यसपालि बचत गरियो। त हुन त अब कमाएपछि खर्च गर्नकै लागि हो, खर्च गर्नकै लागि कमाउनुपर्छ, कमाएर राखेर मात्र पनि हुँदैन। तर खर्चलाई पनि सदुपयोग गरियो भने यसरी दसैँमा पनि मौका छोपेर व्यापारीहरू व्यापार गरिरहेको देख्न सकिन्छ। पैसा त आयो नि त होइन। अब कसै दसैँ भनेर कुदिरहेका छन्, म पनि कुदिरहेको थिएँ, यसपालि चाहिँ बसेँ, अब अर्को साल त जान्छु फेरि। अनि यसरी हामी देख्न सक्छौँ साथीहरू, पैसा कमाउनेले पैसै पैसा। तल हेर्नुहोस्, यो भेलाउँदैछन् नि, अब यिनले पनि पैसा कमाइरहेका छन्। कतिपयले यति बेला होटलमा उडाउँदैछन् भने यिनले पैसा कमाइरहेका छन्। पैसा कमाउने तरिका भनेको यसरी हो। पैसा कमाएपछि पैसा हरेक ठाउँमा काम लाग्छ के, हरेक कुरामा पैसा काम लाग्छ है। कसै पैसाको पछि दौडधुप गरिरहेका छन्। यतातिर पनि पसलहरू आज खुल्लै छ। दसैँ विशेष भए पनि कतिपय ठाउँमा यसरी खुल्लै पसलहरू हामी देख्न सक्छौँ। तर कति शान्त कति सुन्दर छ के साथीहरू। एकदम आजको दिन चाहिँ सबै मानिसहरू बाहिर गएको कारण सुन्दर शान्त तरिकाले हामी देख्न सकिन्छ। यसरी कति सुन्दर छ। सधैँ यो ठाउँमा नि तपाईँको एक सेकेन्ड पनि यहाँ खाली नहुने ठाउँ आज कति शान्त कति सुन्दर छ हेरौँ। यो मुख्य रिङ रोड भूभाग हो कि यहाँ यति भिडभाड हुन्छ नि, तर आज कति शान्त कति सुन्दर छ। वाउ, साँच्चै मानिस पनि आफ्नो आफ्नो ठाउँमा ठाउँ ठेकानमा बस्दिनु भने वातावरण आफै राम्रो आफै सुन्दर हुँदो रहेछ के गाइस। किन भन्दाखेरि मानिसको चाप भएको नभएको यहीँ थुप्रेका छन्, यहीँ घुमेका छन्, यहीँ हिँडेका छन्। तर यी आज दसैँको दिन टक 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 आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो कोठा आफ्नो आफ्नो घरमा बस्दाखेरि कति रमाइलो देखिएको छ। सुनसान सफा पनि छ फेरि। मान्छेहरू यहाँ सधैँ दौडधुप हुँदा फोहोर त्यति अनेकौँ कुराहरू दुर्गन्ध त्यति, तर कति सफा छ आज। यो हो नि तौर तरिका भनेको यो हो साथीहरू। दसैँको माहौल यस्तो छ है काठमाडौँमा। दसैँको माहौल तपाईँहरूकोतिर कस्तो छ? मेरो चाहिँ यसपालि पैसा बचत भयो, दसैँमा घर गइनँ, मेरो खर्च है, तर जाँदा आउँदाको खर्च हो, त्यो अरू कुराको खर्च नभनौँ। त्यो खाने यसो त्यसो आउँदा जाँदा गाडी भाडा यसो त्यसो कपडाहरू लगाउँदाको खर्च मेरो बचत भयो। यसरी हामी देख्न सकिन्छ है साथीहरू। कत्रो कुकुर भुक्यो यार, ओहो कत्रो कुकुर भुक्यो, निकै गतालो रहेछ यहाँ, बाफ्रे। यसरी हामी देख्न सकिन्छ। दसैँको बेला यसरी विदेशीहरू पनि आफ्नो गन्तव्यतिर लाग्नलाई झोलाहरू कसेर चाहिँ बसिरहेको हामी देख्न सकिन्छ। व्यापारीहरू यसरी देख्न सकिन्छ। र आज दसैँको दृश्य हामी यसरी देखियो। र किन भन्दाखेरि दसैँ अत्यन्तै मौसमले चाहिँ यसपालि साथ दिएकै भन्नुपर्छ। किन भन्दाखेरि पानी पर्न खोजे पनि त्यति पानी परेको छैन। विभिन्न भूभागमा पानी चाहिँ अलिअलि परिरहेको होला, तर त्यति धेरै मात्रामा चाहिँ पानी परेको छैन। कुनै कुनै ठाउँमा पानी परिरहेको भन्ने कुराहरू मैले सुने, तर त्यति पानी भने परेको छैन। म चाहिँ यसरी घुम्न जाँदैछु साथीहरू। सानो सानो बुट्यानहरू यसरी देख्न सकिन्छ, सानो सानो ठाउँहरू यसरी हामीले देख्न सकिन्छ। यहाँ पर एयरपोर्ट, यो एयरपोर्टभित्र हामी देख्न सक्छौँ यसरी। यो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल हो। यहाँनिर चाहिँ हामीले विदेशतिर जाँदा आउँदा काठमाडौँको जुन अन्तर्राष्ट्रिय ठुलो विमानस्थल चाहिँ यही हो है साथीहरू। पर एउटा प्लेन पनि बसेको हामी देख्न सकिन्छ।
आकाशमाथि कुहिरोहरू छ साथीहरू, भरे भरे पक्का पनि पानी पर्ला। र म चाहिँ यसरी आज यहाँतिर घुम्न आएँ र यहाँको दृश्य यसरी हामी देख्न सकिन्छ। र यो यहाँदेखि भित्र चाहिँ बस्ने ठाउँ बनाइएको छ, यहाँ बोट बिरुवाहरू रोपिएको छ ल, र विभिन्न बस्ने कुर्सीहरू पनि मजाले बनाइएको छ। यहाँ मर्मत गरेर यहाँ अझै बनाइरहेको छ। यहाँ मानिसहरू बेलुका आएर हावा खाने, घुम्ने, बस्ने। आज गेट लगाइएको रहेछ चाबी, र अत्यन्तै सुन्दर छ यहाँनिर पनि। र आजको भिडियो यस्तै यस्तै रह्यो। यहाँदेखि अब यस्तो छ, यतातिर घुमेर हेऱ्यो भने यो मूल चाहिँ रोड हो, यो रिङ रोड हो। यहाँदेखि यता विभिन्न ठाउँमा जान्छ, नयाँ बस पार्क, चाबेल, गौशाला, पशुपति लगायत रत्नपार्क, धरहरा, सुन्धारा, न्यु रोड, विभिन्न ठाउँमा जाने रोड हो। आज चाहिँ यो खुल्लै हामी देख्न सक्छौँ, फेरि त्यति धेरै चाहिँ छैन, आज व्यस्त छैन भन्दै यस्तै भिडियोहरू देखाउने छु गाइस। भिडियो हेर्दै गर्नुहोला र अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियो हेरिसकेपछि फुल वाच गर्नुहोला। फुल वाच गरेपछि तपाईँले सब्सक्राइब गरेर जोडिनु होला भन्दै भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई।